प्रियहरू, पावल आफैले यो खण्डमा चाहिँ म मानिस केन्द्र होइन, मलाई मानिसहरूले सिकाएको होइन, मलाई यो प्रकाश मानिसले दिएको होइन, न मलाई कसले सिकाएको हो, मलाई ख्रीष्टले नै चेला बनाउनु भएको। हालेलुया। मेरो केन्द्र चाहिँ येशू हो। मेरो केन्द्र मेरो परम्परा होइन, मेरो केन्द्र मेरो धर्म कार्य होइन, मेरो केन्द्र मेरो पुर्खाहरूबाट आएको गतिविधि होइन, तर मेरो केन्द्र चाहिँ येशू हो भनेर उनले यहाँनिर बताएका छन्। यसै कारणले आज हामी ख्रीष्ट केन्द्रित चेला बनौँ भन्ने विषयलाई आज हामी हेर्नेछौँ। दुईवटा कुराहरू हामी पाउँछौँ यहाँ। नम्बर 1, पहिलो कुरा तपाईँले 11देखि 17 पदसम्म हेर्दाखेरि चाहिँ ख्रीष्टको अनुग्रहमा बोलावट योग्यको जीवन जिउने कुरा बताएको छ। ख्रीष्टको अनुग्रहमा बोलावट योग्यको जीवन जिएर हामी ख्रीष्ट केन्द्रित चेला बन्न सक्छौँ। दोस्रो कुरा तपाईँले 18देखि 24मा हेर्नुभयो भने विश्वासीहरूको अघि परमेश्वरको महिमाको कारण बनेर ख्रीष्ट केन्द्रित चेला बनौँ, मेरो प्रिय। अनि यहाँनिर पुरै तपाईँले यो 1देखि 17 पदसम्म चाहिँ बडो उसको जीवनको गवाही तपाईँले पाउनुहुन्छ। अनि उसले चाहिँ बारम्बार म, मलाई, मेरो भन्ने शब्दलाई बढी प्रयोग गरेको छ। यसै कारण यो पुरा रूपमा व्यक्तिगत तौरले उसले कसलाई केन्द्र गर्दैछ, उसको उद्देश्य के हो, उसको विगतको जीवन कस्तो थियो र उसले येशूलाई कसरी प्राप्त गर्यो, येशूलाई पाइसकेपछिको उसको जीवन कस्तो छ, यो तिनवटा कुरा पनि यहाँनिर तपाईँले 1 नम्बरको बुँदामा पाउनुहुन्छ। धेरै पटक तपाईँ र मलाई प्रभु येशूले बोलाउनु भयो अनि धेरैजना मान्छे म पनि बोलावट योग्यको जीवन जिउँछु, मलाई पनि प्रभुले बोलाउनु भयो, अब म पनि ख्रीष्टलाई केन्द्रित बनाएर म चाहिँ अब त्यो बोलावट योग्यको जीवन जिउँछु। कसरी मेरो लागि ल प्रार्थना गरिदिनुहोस्, मेरो स्वभावहरू बदलिन सकोस्, अझै म बाइबल पढ्न सकौँ, अझै म चाहिँ वचन पढ्न सकौँ भनेर अनि धेरैजना व्यक्तिहरूले यसरी भन्नुहुन्छ। हामी हेरौँ यो खण्डबाट कि कसरी त्यो ख्रीष्ट केन्द्रित चेला बन्नमा परमेश्वरले पावललाई सहायता गर्नुभयो। पहिलो कुरा हामी चाहिँ ख्रीष्टको अनुग्रहको बोलावट, अनुग्रहमा बोलावट योग्यको जीवन जिएर ख्रीष्टको अनुग्रहमा जुन बोलावट भएको छ, प्रत्येक व्यक्ति, प्रत्येक विश्वासी, प्रत्येक मानिसहरू चाहिँ येशूको अनुग्रहमा बोलावट भएको छ। जुन अनुग्रह येशूले क्रुसमा प्रकट गराउनु भयो, जुन अनुग्रह येशू आफैले उहाँले नै आफ्नो प्राण दिएर सारा व्यवस्थाहरू पुरा गरिदिनु भयो, अनि त्यो अनुग्रहमा येशूले प्रत्येक व्यक्तिलाई बोलाउनु भएको छ। आज तपाईँ यस ठाउँमा, यस भवनमा हुनुहुन्छ, तपाईँ उहाँको अनुग्रहमा बोलावट हुनुभएको व्यक्ति हो। तपाईँ र मैले राम्रो काम गरेर, तपाईँ र मेरो राम्रो पढाइ भएर, तपाईँ र मेरो राम्रो रूप भएर, तपाईँ र मसँग एकदमै क्षमतावान भएर प्रभुले बोलाउनु भएको होइन।